अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
यो विषयमा चाहिँ होइन, अब मैले एउटा देवकोटाको निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रहबाट चाहिँ एउटा निबन्ध पढेको थिएँ, हाई हाई अङ्ग्रेजी थियो शीर्षक। अनि देवकोटाले आफ्नै अनुभव चाहिँ अङ्ग्रेजीप्रति कति हाम्रो चाहिँ झुकाव छ, लगाव छ, अङ्ग्रेजी अलिकति बोल्यो भने यो मान्छे खतरा हो, नेपालीसँग चाहिँ बैरभाव, नेपालीमा एक्सप्रेस गर्ने चाहिँ पुग्दो विचारै छैन, भाषै छैन भन्ने चाहिँ लाग्थ्यो अरे पहिला। पछि कसरी चाहिँ भाषा केही होइन, भाषा चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यम हो भनेर चाहिँ देवकोटाले बडो मिठो निबन्ध छ त्यो होइन, वान अफ the एउटा मनपर्दो निबन्धमा पर्छ। मैले पनि फेरि मेरो इङ्ग्लिस फेरि मिक्स भइरह भनेर अलि त्यो उसमा। अनि जहाँसम्म अहिले स्कुलको कुरा गर्नुभयो नि, उठाउनुभयो नि, अलिकति अगाडिसम्म चाहिँ एकदमै नेपाली पिरियडमा पनि इङ्ग्लिसमा भन्नुपर्ने, म्यागो टोइलेट म्याम भन्नुपर्ने होइन, यो टाइपको थियो। जस्तो अब अहिले आए पछाडि चाहिँ अलिक के चेन्ज हुन लागेको हो कि अहिलेको बच्चाहरूलाई चाहिँ कि एटलिस्ट मैले चाहिँ मेरो अब छोरा कुन स्कुलमा पढ्छ नभनौँ होइन, स्कुलमा जहाँ पढ्छ उसले चाहिँ नेपाली किताबहरू एक्स्ट्रा सानो सानो कथाको अनि अलिकति सानो भनौँ न यत्रो त पुस्तक पुस्तिकाहरू चाहिँ दिएर पठाउने चलन छ कि, अनि उसले त्यो पनि पढिराखेको हुन्छ। अनि भाषामा पनि भनौँ न अलिकति हेर्ने त्यो स्कुलले चाहिँ राम्रो गाइड गरिदिने काम पनि भइरहेको हुन्छ। इङ्ग्लिस इङ्ग्लिस भनेर त्यो एक जमानामा चाहिँ एकदमै इङ्ग्लिस फोकस एउटा चाहिँ थियो क्या हाम्रो, त्यसले गर्दा हाम्रो पनि अलि आवाज मैले जहाँ पढेँ जसरी पढेँ मेरो बोल्दाखेरि चाहिँ मेरो पनि एकदमै मिक्स हुन्छ कि, इङ्ग्लिस अलिकति आउँछ अलिकति नेपाली आउँछ, तर दुवैमा त्यति पर्फेक्ट म छैन दुवै भाषामा।
थाहा छ मलाई।
त्यो हुनाले अब अहिलेको नयाँ भर्खरै चाहिँ भनौँ न अल्फा होइन, अल्फा भनौँ, alpha generation, Z alpha जेनेरेसनले चाहिँ अब त्यो राम्रो सिकाइमा आउँछ जस्तो मलाई लागिरहेको छ।
Gen alpha.
त्योभन्दा अगाडि त्योभन्दा भनौँ न माथिको जेनेरेसनले चाहिँ अलिकति एउटा दुइटै भाषामा भाषाका डुङ्गामा टेक्ने हुँदाखेरि चाहिँ इङ्ग्लिस पनि त्यस्तो राम्रो नभएको, नेपाली पनि राम्रो नभएको। अनि नेपाली त तपाईँले भन्नुभयो रोमनमा लेख्ने, अब त्यो कतिलाई त मैले देख्छु कि अब यो चाहिँ एक पेज पढ त भन्यो भने अप्ठ्यारो हुने, सकस हुने पनि देखाएको छु मैले भोगेको छु यो है, ल यति पढ त बाबु भनेर कसैलाई दिन्छु, एकदमै भनौँ न एक एकवटा अक्षर शब्द अक्षर फुटाएर होइन कनी कनी पढ्ने हुन्छ। त्यो चाहिँ अब त्यो स्कुलको दोष हो नि त, त्यो भाषा पढाउनु पर्ने ठाउँ त स्कुल हो मेन होइन, स्कुलले पढाउनु पर्ने हो। नेपाली भाषाको रिडिङ कम्पिटिसन होस् कि एक्स्ट्रा साहित्य पढाउन लगाएर हुन्छ कि होइन, एक्स्ट्रा कोर्समा चाहिँ राखिदिनु पऱ्यो कि किताबहरू है, त्यसरी चाहिँ आफ्नो भाषालाई पनि जोगाउने हो नि त। कतिपय देशहरूमा चाहिँ अङ्ग्रेजी नभए पनि चलेकै छ त, आफ्नै देशको भाषाले चलेकै छ। संसार केही अङ्ग्रेजीको एउटा सानो फन्ट पनि देखिँदैन, तैपनि चलेको छ मजाले, उनीहरूले गरेका छन् प्रगति। भने हामी चाहिँ हाम्रो भाषालाई लिएर चाहिँ हामीले लाज मान्नुपर्ने होइन, लुक्नुपर्ने, ए नेपाली भनेर नाक खुम्च्याउनु पर्ने केही पनि छैन। देवकोटाको चाहिँ त्यो निबन्ध पढे पुग्छ जस्तो लाग्छ मलाई। हाई हाई अङ्ग्रेजी काफी छ, काफी एकदमै।
त्यति काफी छ होइन। अहिले मलाई लाग्छ होइन, अब मेरो त बच्चा छैन दाइ होइन, त्यसैले म भन्न सक्दिनँ होइन। चाइनिज, हिन्दी, इङ्ग्लिस, नेपाली, यो चारवटा ल्याङ्ग्वेज एटलिस्ट मलाई लागेको चाहिँ यो चारवटा ल्याङ्ग्वेज एटलिस्ट आयो भने चाहिँ होइन पुग्छ जस्तो मलाई लाग्छ है। यो कास मलाई चाइनिज पनि मैले बच्चामा सिक्न पाएँ भए, म प्रब्लम मलाई कसरी लगाइदिए भए, मलाई चाइनिज पनि बोल्न आयो भए म खुसी हुन्थेँ दाइ।
पुग्छ मजाले। त्यही त।
छेउमा 1.4 बिलियन छ, 1 पोइन्ट ए कति कति पुग्यो हेर त, चाइनिज पपुलेसन कति पुगेको छ, 1.3 बिलियन छ। तिनीहरूसँग भोलि व्यापार गर्न सकिन्थ्यो होला, गएर भेट्न सकिन्थ्यो होला। कहिलेकाहीँ यसो यो कार्यक्रम सार्यक्रम जाँदाखेरि यसो झुकेर एक दुईवटा चाइनिज भेट्यो भने अब हाई हेलो पनि भन्न आउँदैन मलाई त होइन।
आउँदैन आउँदैन,
कति छ यिनीहरू, 1.4 बिलियन होइन। त्यो हिन्दी फिल्म हेरेर एटलिस्ट हिन्दी आउँछ,
हामीले त हिँडी सिकिहाल्छौँ, यसै पनि सिक्छौँ हामीले।
तानतुन गरेर आइहाल्यो होइन। जमानामा चाइनिज फिल्म हेरेपछि पनि आउँछ, छिङताओ पनि भन्न आउँथ्यो होला होइन।
आउँथ्यो होला।
त्यो दुइटा 1.4 र इन्डियाको हेरेर त कति पुगेछ, 1.4 नै होला इन्डिया पनि होइन, कति 1.45 भनेपछि 2.8 बिलियन मान्छे छन्।
एउटाले चाइनिज बोल्छ, एउटाले हिन्दी बोल्छ।
एउटा
हिन्दी अब अरू के के अब छ, मेजोरिटी छ, हिन्दी बुझ्छन् त्यहाँ।
हिन्दी अब उनीहरूको त्यही त
अङ्ग्रेजी बोलेपछि बाँकी सबै भइगयो, घरको लागि नेपाली भइहाल्यो।
भइहाल्यो, पुगिहाल्यो।
सानै उमेरमा बच्चालाई ल्याङ्ग्वेज पढाइदियो भने त दाइ टिप्छ होला बच्चाले, चाँडै ल्याङ्ग्वेज टिप्न सक्छ होला बच्चामा।
टिप्ने उमेरै स्कुल लेभल भनौँ न, त्यो बेलादेखि नै हो नि टिप्ने लेभल। त्यसो त अब भाषा चाहिँ मलाई के लाग्छ भने जति धेरै सिक्यो त्यति राम्रो,
त्यति फाइदा होइन,
त्यति फाइदा। भाषाको हकमा चाहिँ सकेसम्म धेरै भाषा सिकेको त अब भनौँ न मान्छेको बुढेसकालसम्म त्यसले चाहिँ एउटा मेमोरीवाला उसमा चाहिँ काम गर्छ, डिमेन्सिया टाइपको रोगहरूबाट बचाउँछ भन्ने चिज चाहिँ अब यो अध्ययन अनुसन्धान विज्ञानले पनि भनिसकेको कुरा हो। भाषा सिक्दैमा तपाईँको चाहिँ नि अब ट्राभल गर्दाखेरि पनि भनौँ न स्पेनिस फ्रेन्च जानेको पनि राम्रो हो नि त सकेसम्म त है, कति राष्ट्रहरूमा बोलिन्छ
बोलिन्छ। ग्लोबल सिटिजन बनोस् भन्ने मेरो चाहिँ इच्छा कि होइन।
भन्ने एकदमै
नेपाली ग्लोबल सिटिजन, भविष्यको नेपाली ग्लोबल सिटिजन बन्ने भने त्यसमा के बिग्रियो त होइन?
केही बिग्रिँदैन,
उसले भोलि चाइना गएर व्यापार गर्न सक्यो, चाइना गएर कुरा गर्न सक्यो, चाइनासँग डिप्लोमेसी गर्न सक्यो, बच्चाले चाइनामा गएर पढ्न सक्यो।
सक्यो डेफिनेटली
मोस्ट प्रब्लली चाइनामा one of the best universities colleges आउँछ होला भविष्यमा होइन।
एकदमै
भारतमा गएर के अरे खर्र अङ्ग्रेजी या हिन्दीमा बोल्न सक्यो भने त्यो पनि प्लस पोइन्ट भयो होइन।
सक्यो, त्यही पनि
नेपालमा त बोलि नै हाल्छ त्यो त, त्यो आफ्नो त्यो ऊ भइहाल्यो।
बोलि नै हाल्छ एकदमै,
अङ्ग्रेजी बोल्यो भने संसारमै जहाँ पनि अङ्ग्रेजी बोलिँदो रहेछ होइन।
जहाँ पनि चल्यो।
जहाँ पनि अङ्ग्रेजी, मैले सोचेको थिएँ जापानमा कम बोल्दो रहेछन् भनेर दाइ होइन। सबैले मलाई भने जापानमा चाहिँ बोल्दैन, अङ्ग्रेजी बोल्दैन, तँलाई गाह्रो हुन्छ भनेर मलाई मान्छेले भने होइन। अब जापान पुग्नु भने हजुरले रियलाइज गर्नुभयो कि भएन, उनीहरूले खासै अङ्ग्रेजीमा कम्युनिकेट गर्न खोज्दैन रहेछ।
पुगेँ म, पुगेँ पुगेँ पुगेँ। खासै नरुचाउने, खासै नरुचाउने। त्यहाँ भएको नेपालीहरूले सबैले अलिअलि जापानिज जानेकै हुन्छ होइन, अनि आरिगातो यता यताउति भन्ने सिकिहाल्यो भने अझ त्यहाँ बस्नेले त वर्करले त झनै भनौँ न हामी चाहिँ अब जो पनि गएको हुन्छ वर्कर स्टुडेन्ट होइन बिजनेसम्यान सबैले त सिकेकै हुन्छ, जानेकै हुन्छ, नजानिकन जानु पनि पाइँदैन त्यहाँ होइन, जापानिजले अलाउ नै गर्दैन भनेपछि नचल्दो रहेछ नि त। मैले अघि त्यही भने क्या, चल्दो रहेछ। अब त्यो चाहिँ एउटा एक हिसाबमा ठिक छ, तर हामीलाई अब हाम्रै दिमागको एक्सर्साइज त हो नि होइन, भाषा जान्नु भनेको त जानेको त राम्रो। मलाई चाहिँ एउटा कुरामा रिग्रेट केमा फिल हुन्छ भने नि, स्पेनिस कति सुन्दर किताबहरू होलान्, अलिकति जानेको भए पढ्न पाइन्थ्यो कि, फ्रेन्च किताब कति सुन्दर होलान् जो ट्रान्सलेट भएर आउँदाखेरि लस्ट इन ट्रान्सलेसन भइरहेको हुन्छ होइन, त्यसको एसेन्स मरिरहेको हुन्छ, कतिपय चिजहरू चाहिँ नि ट्रान्सलेट गर्न गाह्रो हुन्छ, कति मिठो हुन्थ्यो होला त्यो फ्रेन्च किताब पढ्न पाएँ।
पढ्न पाइन्थ्यो।
यो चाहिँ एउटा फ्यान्टासी मेरो कि। अनि अब चाइनिज त्यसै गरी जापानिज, कति जापानिज त अझ यति भनौँ न चाइनिज जापानिज कति सुन्दर सुन्दर चाहिँ फिक्सन नन फिक्सनहरू निक्लेका छन् होइन, वर्ल्ड रेनाउन्ड राइटरहरू छन् त्यही, त्यो पढ्न पाएँ भन्ने चाहिँ लोभ चाहिँ लाग्छ। तर अब सबै भाषा सिकेर सम्भव त हुँदैन, तपाईँले भने जस्तै अब मेन मेन होइन, मेन मेन भाषाहरू चाहिँ चिजहरू चाहिँ सिक्यो भने हामीलाई त अब इङ्ग्लिसै सिक्यो भने राम्रोसँग कन्फिडेन्टली बोल्न सक्यो भने त्यो नै काफी हुन्छ जस्तो लाग्छ धेरै हदसम्म चाहिँ होइन।
सम्भव त हुँदै हुँदैन। इङ्ग्लिसले नै पुग्छ, इङ्ग्लिसले नै पुग्छ दाइ होइन, इङ्ग्लिसले नै पुग्छ।
त्यही
यो मैले यो कहाँ रियलाइज गरेँ हो भने, मैले मेरो केही मित्रहरू छन् एकदम प्रष्ट नेवारी बोल्छन् कि, प्रष्ट होइन। यो उनीहरू नेवार पृष्ठभूमिको होइन होइन, तर उनीहरूले प्रष्ट बोल्छन् किनभने उनीहरू कोही मखनमा जन्मे हुर्के होइन। अस्ति एकजना व्यापारी आउनुभएको थियो, उहाँ न्यु रोडमा हुर्किनु भयो होइन, एकदम प्रष्ट बोल्नुहुन्छ होइन। यस्तो मजा लाग्छ क्या मलाई उहाँहरूलाई भेट्दाखेरि होइन, उहाँहरूले के अरे नेवारी भाषामा कुराकानी गर्दाखेरि होइन। अनि त्यो चाहिँ मलाई मनपर्ने चाहिँ सानोमै सिक्या हो नि त उनीहरूले होइन।
हो
अनि त्यो कुरा चाहिँ मलाई मनमा गढ्छ कि भविष्यमा गएर चाहिँ यत्रो 2.8 बिलियन मान्छे छन् हाम्रा नेपाली बच्चा बच्चीहरू भविष्यका होइन, जेन एल्फा भन्नुभयो होइन, ले यो दुईवटा भाषा पनि सिक्यो भने चाहिँ फाइदा हामीलाई पनि हुने हो, उनीहरूलाई पनि हुने हो कि।
हो नि, एकदमै डेफिनेटली एकदमै फाइदा होइन, एकदमै यो सही कुरा गर्नुभयो, फाइदा चाहिँ एकदमै हुन्छ भनौँ न, कम्युनिकेसनदेखि लिएर सबै।
बच्चालाई त हुन्छ हुन्छ फाइदा होइन, देशलाई पनि फाइदा हुन्छ जस्तो मलाई लाग्छ कि त्यो चाहिँ
अहिले संसार साँघुरो भइरहेछ होइन, कहाँ टाढा पनि लाग्न छोड्यो ठाउँहरू, बिस्तारै हामी एउटाको कल्चरदेखि लिएर होइन अब ट्रेड सबै कुराहरू चाहिँ हामीले भित्राइरहेछौँ। भनेपछि हामीले त्यो भाषा सिक्नुमा त कुनै अर्काको भाषा भनेर नाक खुम्चाउनु पर्ने त के पनि छैन, एकदमै उदार हुने हो। म त अझै के भन्छु भने हाम्रो नेपाली भाषालाई पनि अझ समृद्ध बनाउनको लागि हामीले कतिपय शब्दहरू चाहिँ अरू भाषाहरूबाट ल्याउन सक्छौँ, त्यो गरेर हाम्रो आफ्नो भाषालाई रिच बनाउन सक्छौँ। अङ्ग्रेजीले गर्यो, कतिपय स्पेनिस फ्रेन्चदेखि लिएर इभन हिन्दी संस्कृत होइन यस्तो वर्डहरू पनि अङ्ग्रेजीले चाहिँ नि अप्नाएको छ।
हो।
उदार हुन सिक्नुपर्छ। हामीले पनि उर्दू फारसीदेखि लिएर होइन संस्कृतमा को भाषा के अरे संस्कृतका कतिपय शब्दहरू अलिअलि अरू अरू भाषाबाट पनि मिक्स गरेर चाहिँ आफ्नो चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि मलाई एक्ज्याक्ट एउटा कुरा भन्न मन लागिरहेको हुन्छ, तर म त्यो नेपाली भाषामा मैले दुई लाइन वाक्य होइन दुईवटा वाक्य बनाउनु पर्ने हुनसक्छ कि एउटा शब्दले त्यो रिप्लेस गरिदिन सक्छ नि त, एउटा शब्दले पनि हुन्छ नि त, दुई लाइनले गर्न सक्छ नि होइन।
एउटा शब्दले दुई लाइन।
त्यो अर्को भाषामा हुन्छ। जस्तो हाम्रो चाहिँ भनौँ न कति धेरै भाषाहरू छ नि त हामीसँग चाहिँ, मैथिली छ, भोजपुरी छ, त्यसै गरी तामाङको छुट्टै भाषा छ होइन, राई लिम्बूहरू, सबै भाषाहरूबाट हामीले चाहिँ भनौँ न एउटा भाषालाई एउटा भाषाका शब्दहरूलाई अर्को भाषामा चाहिँ मजाले खोला तरेर चाहिँ गए जस्तै गरेर जान दिने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। त्यो फलाना चाहिँ शब्द युज गर्यो, त्यहाँको ल्यायो, अङ्ग्रेजी मिसायो, हिन्दी मिसायो भनेर हुन्छ कि। अनि मैले मेरो लास्ट किताब चाहिँ नि इजोरिया, योभन्दा अगाडिको किताब चाहिँ नि इजोरियामा चाहिँ मैथिली शब्दहरू यो प्रयोग गरेको छु मैले होइन।
उजोरियामा
कतिपयले हिन्दी शब्द प्रयोग गर्यो भने हिन्दी, मैथिली, संस्कृत होइन जे भन्यो भने हाम्रो एउटा चाहिँ नि माथि चाहिँ एउटा टुप्पो छ कि होइन, अथवा चाहिँ भनौँ न संस्कृतबाट गएको हुन्छ कतिपय शब्दहरू है। अनि त्यो चाहिँ हिन्दी भाषामा प्रयोग गरेकोले हिन्दी जस्तो लाग्छ हामीलाई, तर हिन्दीले पनि कति अरू भाषाहरूबाट ल्याइरहेको हुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ हामीले लिनुपर्छ कि भाषा समृद्ध त्यसरी बन्छ।
एउटा फेभर गर न मलाई होइन, नेपालको एक्स do me a favour, नेपालमा कतिवटा भाषा चाहिँ हाम्रो भाषाहरू के भन्छ त्यसलाई ल्याङ्ग्वेजहरू, नेपालमा कतिवटा ल्याङ्ग्वेज चाहिँ बोलिन्छ भनेर एकपल्ट गुगल गर होइन। अनि इन्डियाको कति पर्सेन्ट पपुलेसनले चाहिँ नेपाली बोल्छ भनेर अर्को गुगल गर त। किनभने म कार्यक्रम गर्न जाँदैछु सिक्किम होइन, कति डिसेम्बरको 13 तारिक म सिक्किममा, यहीँ छ सिक्किम, सिक्किममा हुन्छु होइन। सिक्किममा एउटा ठुलो कन्सर्ट छ स्टेडियममा, म त्यहाँ उद्घोषण गर्न जाँदैछु होइन, नेपालीमै गर्छु मैले
नेपाली भाषी अफकोर्स त्यहाँ धेरैजना हुनुहुन्छ होला पक्कै पनि।
होइन। के अरे विदेशबाट कलाकार आउँदैछन्, ब्लू भन्ने त्यो ब्यान्ड आउँदैछन् विदेशबाट होइन, I believe American band हो क्या अरे होइन। म इङ्ग्लिसमा पनि बोल्छु त्यहाँ होइन, नेपाली इङ्ग्लिस म सिक्किममा बोल्छु मोस्ट प्रब्ली होस्ट गर्दाखेरि होइन त। के त्यो ठाउँ अनुसारको ल्याङ्ग्वेज हो होइन।
त्यही त, त्यही त।
अब ल यो कुन चाहिँ approximately 0.24% of Indian speak Nepali रहेछ एज their mother tongue. त्यो 2011को सेन्ससले भन्छ भनेपछि अब पछिको सेन्ससको अर्कै होला होइन। 0.24%, that's a big population है एक हिसाबले भन्दाखेरि होइन।
राम्रै राम्रै हो नि इन्डियाको पपुलेसन भनेको त्यसमा होइन।
त्यहाँ विकिपिडियामा हेरेर त एकपल्ट नेपाली ल्याङ्ग्वेज लेखेर लेखाएको छ नि होइन। होइन होइन होइन, go back go back go back. त्यहाँ छेउमा सिधै नेपाली ल्याङ्ग्वेज विकिपिडिया भनेर छ हो, यो चाहिँ यही हो। ओके, वेस्ट बेङ्गाल, आसाम, सिक्किम, उत्तराखण्ड, अरुणाचल प्रदेश, हिमाचल, महाराष्ट्र, मणिपुर, मेघालय, नागाल्यान्ड, दिल्ली, गुजरात, जम्मू एन्ड कश्मीर, पन्जाब, हरियाणा, कर्नाटका, आमामामामामामा, बिहार, गोवा होइन, टन्नैले गर्दो रहेछ नि त, सबैतिर छ त त्यहाँ त होइन, गोवासम्म रहेछ त त्यस भए त।
कति रहेछ त? नर्थ साउथ सबै पऱ्यो त होइन। त्यही त, लक्षद्वीप ल त्यो
लक्षद्वीपमा 4 जना रहेछन् ल होइन, आइल्यान्डमा समेत मान्छेले नेपाली बोल्दो रहेछन् होइन।
आइल्यान्डधरि पऱ्यो त त्यसो। पन्डिचेरी छ अर्को, अब त्यहाँ अन्डमान एन्ड निकोबार भन्छ इभन अझ त लक्षद्वीप अन्डमान निकोबार अनि अलमोस्ट त्यत्रो रहेछ भनेपछि अनि कति रहेछ
अर्को अब अन्डमान एन्ड निकोबारमा समेत 1000 जना अलमोस्ट नेपाली बोल्दो रहेछ। ओके, नेपालमा चाहिँ कुन कुन ल्याङ्ग्वेजेसहरू छन् हेर त त्यो। Okay, according to 2021 census 124 languages are spoken in Nepal होइन।
language कति छ? त्यही त
अब यसमा मेजर ल्याङ्ग्वेजेसमा after Nepali, Maithili is the second most common mother tongue, followed by Bhojpuri, Tamang and Tharu होइन त।
Maithili second हो, Tamang and Tharu
भनेपछि मैथिली दोस्रो नम्बरमा पर्दो रहेछ त है।
दोस्रो नम्बरमा हो। एकदमै मैथिलीको त अब छ नि त धेरै ब्रोड नै छ नि त ठाउँ, भनौँ न मिथिला अञ्चल पुरै पऱ्यो होइन।
यसो गुगल गरेर त तराई कति पर्सेन्ट पपुलेसन हुन्छ तराईको, नेपालको समग्र 3 करोड पपुलेसन हेर्दाखेरि तराईमा मात्र कति पर्सेन्ट छन् हेर त। पपुलेसन अफ तराई मात्र गर न होइन, 53.61% of the country's total population is in Terai होइन।
Terai
How many people speak Maithili in Terai भनेर गर त होइन, एटलिस्ट बेसिक ऊ त थाहा हुन्छ नि होइन।
त्यही त,
ए मैथिली होइन इन तराई यो अलि पुरानो पुरानो सेन्सस रहेछ, होइन?
2011।
Second most with 11.7% of total population. त्यो 2011को त्यो, अहिले त त्यो चेन्ज भइसक्यो होला, त्यो खुब अपडेट भइसक्यो होला, होइन?
अपडेट भएपछि धेरै आइसक्यो।
भनेपछि त्यो त मेजर ल्याङ्ग्वेज भयो नि मैथिली।
मैथिली सेकेन्ड, त्यही भएर त नेपाल, हाम्रो नेपाली पछि नै मैथिली भइगयो नि। त्यो त त्यत्रो अब एउटा लामै बेल्टै छ नि त, ठुलो धेरै नै ऊ छ नि त त्यो तराईको चाहिँ एउटा भनौँ न भोजपुरी पछि उतापट्टि बोलिने सबै मैथिली नै हो, होइन?
हो।
अझ त्यो मैथिली नै बोल्ने अब भनौँ न इन्डिया त्यसको हिसाब यहाँ छैन कि।
How many people speak Maithili in India भनेर गर त।
इन्डिया नेपाल भने पनि भयो, किनभने त्यो मिथिलाञ्चल भनेर पुरै एउटा गराए हुन्छ नि त।
हो, इन्डियामा चाहिँ मैथिली कतिले बोल्दो रहेछ एकपल्ट हेर त, कति कति पपुलेसन।
त्यसमा चाहिँ मैले 6 करोड भन्ने डाटा थियो।
यो धेरै पुरानो। मैथिली इन इन्डिया गर न, तल तल, these are results for भनेर फेरि थिच न। Superstar, go up, yeah, press that again. त्योभन्दा माथिको हो। Now you'll get it, होइन? टु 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 टु, यो धेरै पुरानो सेन्सस रहेछ, तर धेरै छ त दाइ।
यो त धेरै, मलाई एकजनाले 6 करोड भन्ने डाटा दिनुभएको थियो, अब थाहा छैन अब 11 यत्रो 25 भइसक्यो अहिले, होइन? 1-1.5 करोडको यहाँ देखायो, होइन? भनेपछि 6 करोड पुगेको छ कि छैन? किनभने इन्डियाको चाहिँ अलमोस्ट तपाईँको चाहिँ बिहार, होइन, उतापट्टि हो, बिहारतिर त धेरै ऊ छ, धेरै ठाउँ अगट्छ क्या त्यो मैथिली स्पिक ल्याङ्ग्वेजले चाहिँ। त्यो भएकोले एउटा राम्रै पपुलेसन छ भन्ने चाहिँ मैले सुनेको छु।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।